ल फाइनली अब चाहिँ भइसकेको छ होइन।
फेरि यो माघबाट उता लाग्छ, यही ठिक हुन्छ नि, रसिलो हुन्छ क्या। यो आजभोलि चाहिँ पात हामी अघि उखु पेल्छौँ भने त्यति ठाउँ चाहिँ हामीले पात लुट्नु पर्ने रहेछ।
टाइम चाहिँ अहिले हाम्रो 7:30 भइसकेको छ होइन।
मैले यसपालिबाट थाहा। अनि अब यो मलाई फागुनतिर पेल्ने उखुलाई के पात लुट्नु, रसिलो भइरहन्छ।
क्याब देखेको छैन कहाँ होइन। ल अब चाहिँ हाम्रो फाइनल लुक आइसकेको छ होइन टक्कसँगले।
अघि मेरो है
अहिले चाहिँ बेलुका 8 भइसकेको छ होइन। र हाम्रो दमादम गर्दै हुनुहुन्छ।
यो सबै चलाउँछ।
ल अहिले चाहिँ हामी तल खाएको छौँ होइन, तल राखेको छु यता
अब म दसैँ तिहारमा घर खेल्न पाइहाल्छौ, जहाँ जस्तो खेल्न पाइहाल्छौ, किन गर्नु भएन नि त।
भट्टीमा बसेर योसँगले म ट्याप्प पारेर
अनि अब त्यहाँका पुलिसले केही गर्ने होला, खालि पैसा 100 200 दिएपछि मानिहाल्छ नि।
खानु त होइन।
उठाउँ हो त बुढीले चाहिँ नि फोन गरेपछि नउठाउनु हो।
हेलो एभ्रिवान, के छ दाजुभाइहरू, गुड मर्निङ, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो 30 डेज डेली भ्लग च्यालेन्जको आज 14 दिन भइसकेको छ होइन। अब डे 14मा आइसक्यौँ हामी चाहिँ। र निरन्तर भिडियो बनाउने क्रममा तपाईँहरूलाई थाहै छ म के काम गर्दैछु, हिजो के काम गरेँ, आज के गर्नेवाला छु, तपाईँहरूलाई थाहा नै छ होइन। हिजो चाहिँ हामीले तलको हाते मिनी ट्र्याक्टर लिएर होइन अब जोत्यौँ भनेदेखि, र आज चाहिँ हामी माथि ट्र्याक्टर निकालेको छ नि त श्रीनगर गरामा, र त्यहाँनिर चाहिँ मेलो बनाएको छैन नि त, अनि मेलो बनाउनु पर्ने छ। त्यसको लागि चाहिँ मैले यो हामीले टमाटर रोपेको थियौँ पहिला चाहिँ, टमाटरको चाहिँ त्यो जे होस् त्यसको लहराहरू सुकिरहेको नि त्यहीँ, अनि त्यसको लागि चाहिँ हटाउनु पर्नेछ मैले होइन। अनि मैले यहाँ हाम्रो मामा छोरा भाइले चाहिँ अघि पठाउनु चाहिँ पठाएको थिएँ, काम कस्तो के गर्नु थाहा छैन मलाई होइन। र त्यहाँ हामी निकाल्छौँ, निकालेर चाहिँ त्यहाँ मेलो बनाएर म चाहिँ दिउँसो हाम्रो माथितिर कुशल नेपालीको चाहिँ अब आज उखु पेल्न चाहिँ धमाधम हुन्छ होला सायद होइन। यसो तर्सो खाना गर्न पनि जानेछौँ हामी, भट्टी पनि देखाउने नै छौँ। र हाम्रो चाहिँ भट्टी अब अहिले भएन नि त, अहिले भट्टीहरू काम गरेको छैन हामीले चाहिँ, भट्टीहरू बनाउनु टाइम लाग्छ। मलाई चाहिँ तल उखुबारीमा कुन चाहिँ घाँस काट्दै हुनुहुन्छ सायद माइजूहरू अथवा बुढीहरू कोही होला होइन, त्यहाँ काटिरहन्। म चाहिँ अब यहाँनिर अब यहाँ चाहिँ मेलो बनाउनु पर्ने छ होइन। यो टक्कसँगले फालेर फटफुट गरेर अनि यसको लहराहरू चाहिँ निकालेर मसल छरिराखेर टक्कसँगले गर्नुपर्ने छ होइन। अनि ट्र्याक्टर हामीले हिजो मरेर निकाल्यौँ र हिजो हामीले कागती बारीभित्र नै जोतेको नि त, यति गाह्रो हुँदो रहेछ कागती बारीभित्र। माटो चाहिँ माटै माटो छ यहाँ होइन। अब हामीले पहिला पनि माटै माटो थियो नि त, र अहिले चाहिँ तपाईँलाई भन्नुहुन्छ भनेदेखि पुरै क्या काँडाले घोचेर होइन गाह्रो गाह्रो भयो। कान्छो गरिस् त। मैले चाहिँ केटोलाई अघिदेखि काम गर्न पठाएको थिएँ है। अब केटोलाई चाहिँ समथिङ 2 घन्टा भइसक्यो होला, अहिले चाहिँ 9 बजिसकेको छ र मौसमहरू देख्न सक्नुहुन्छ। केटोलाई काम केही गर्दैन नि त, अब यस्तो हो क्या, हाम्रो चाहिँ घरमा फ्यामिली बढी छौँ नि त, भक्कु नै छौँ क्या, झन्डै झन्डै हामी 16 जना छौँ, तर 16 जना भए तापनि काम गर्ने मान्छे चाहिँ 5 जना हुन्छ नि त। सबै अब भरिस ठग्ने टाइपको होइन, बस्नु पाएदेखि हुन्छ भन्ने टाइपको हुनुहुन्छ, त्यो किनभने यस्तै छ होइन। दिनभरि यस्तै भएपछि के गर्नु लाग्छ, अब यिनीहरूलाई कुटेर नहुने होइन, अब त्यही हो। सुइसक्यो अब आफू लागि पर्नु हुँदैन नि त। अब म चाहिँ यसलाई अब सागसुग पार्छु होइन। अनि मैले देखेको चाहिँ के छ भनेदेखि हामीले सिमेन्ट प्लास्टर गरेको ठाउँमा चाहिँ धेरै गाईबस्तुहरूले अब मतलब नर्मल दबाई खान्छ नि त, अनि छेरिरहेको छ, अनि त्यो गोबर पनि सोर्न अप्ठ्यारो भइरहेको छ क्या। त्यसको लागि चाहिँ मैले एउटा जस मिलाएको काठले चाहिँ फ्याउरी जस्तो बनाइदियो भनेदेखि चाहिँ गोबर सोर्न सजिलो हुन्थ्यो कि जस्तो लागेर चाहिँ म यहाँ बनाउन खोज्दैछु, कस्तो के हुन्छ हेरौँ होइन, तपाईँ हामीले हेर्नेछौँ। र यता चाहिँ धनियाँ र सोप थियो, अनि धनियाँ सकिसकेको छ, सोप मात्र बाँकी छ होइन। र यो केटोलाई यहाँ उखाल्छ, म यतापट्टि फाड्छु है। यो यति चाहिँ मैले बनाइसकेर अनि हामी त्यहाँ गएर म त्यो बनाइदिन्छु होइन। अनि दिउँसो चाहिँ मैले तपाईँलाई भनिसकेँ, म दिउँसो 2 बजीतिर भट्टीमा जान्छु, जल भट्टीमा यसो तातो तरहरू होइन, यसो खुदोहरू खान्छु होला, किनकि हाम्रो कुशल नेपालीको नि त, अरू खासै मलाई फेरि माग्न मन लाग्दैन नि त होइन। अनि दियो भने खाइहाल्ने हो, नत्र भनेदेखि मुख फुटाउन माग्न मन लाग्दैन। त्यो पनि आफ्नो साथी भएको कारण चाहिँ पछि अब हाम्रो मनी यहाँ राखिन्छ नि मिसी होइन टक्कसँगले। ल हिजोको हाम्रो काम चाहिँ यति भएको थियो होइन, टक्कसँगले हामी दिइसकेको थियौँ। यो साग पनि सार्नुपर्ने छ र सबै बुढीहरू चाहिँ अब उखुबारीमा छ यतिवटा चाहिँ सित छ। अनि भाइले मैले त्यहाँ लगाइरहनु नि त। अनि म चाहिँ यहाँ अब फालीहरू के अरे यो राबहरू खोज्दै नि त होइन, म राबहरू खोजेर त्यहाँ लिएर बनाएर फाली एउटा बनाइदिन्छु म, फ्याउरी सरी फ्याउरी भाइ गरेमा आइहाल्छु है। झन्डै एक घन्टा त मैले राबो खोज्न टाइम बिताएँ होइन, यति भुतेर कि गोड्दा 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 गरेर अहिले लाग्नु भएको नि त। अनि त्यहाँ आरी चाहिने भयो हातेहारी, अनि म चाहिँ घर जाँदैछु होइन। त्यहाँ हातेहारी लिनलाई पुरै जिउ अल्छी लाग्दो भइरहेको छ क्या, हात दुखेर है, पुरै हातमा मबी लाग्यो नि त, किनकि त्यो मिसिनको सामानमा रहेछ यो राबो चाहिँ। अनि ग्रिजमा होइन यताउता गर्दा भइहाल्यो। म मेरो पनि जानु भर्खर त्यहाँ बुढी पर पल्लो घरमा चाहिँ हाम्रो त्यो मलखाडीतिर साग सार्ने अरे, त्यहाँ खन्न गएको छिन्। म चाहिँ अब फेरि घर आएको छु होइन। ल हिजोको मैले खोले पकाएको खोले हो नि त होइन। र म चाहिँ त्यहाँ हाम्रो काठहरू लिएर जेस र अब ठोकेको थिएँ, टक्कै यत्रो काठको टुक्रो चाहिँ आँखा पसेर होइन घर गएर अनि आँखा सामान निकालेर धोएर अनि माथितिर भाउजू भएछ धानकुटोलाई त्यहाँ मिल तल झारेर होइन अनि पुरेर आएँ। मैले काठ ठिक परिसकेको छु है, यहाँ ठोकेको थिएँ म चाहिँ। र अब ल मैले यो काठ ठिक परेको छु नि त होइन, अनि भाँडा लिएर आएको छु यहाँ खोपेर। अनि अब यतितिर काटेर होइन टक्कसँगले यो सिमेन्टको गोरुहरू चाहिँ सोरिन्छ कि भन्ने ठुलो आश राखेको छु। हेर्नु कस्तो के हुन्छ होइन, म काम गर्दैछु। ल आधी घन्टाको मिहिनेतपछि बनाउनु चाहिँ बनाएँ मैले होइन, तर त्यत्रो धेरै उपयोगी भयो जस्तो लागेन मलाई चाहिँ, किनकि यो यसको धार पनि अलिकति यो भएको छ। जे हुन चाहिँ हुने रहेछ, तर यतिको त के जान्थ्यो होइन, सबै त आउँदैन नै। अब सिमेन्टी पनि त्यति मिलेको हुँदैन नि त होइन, त्यसको लागि चाहिँ अब यसो एउटा बाँसको खरेटो चाहिने रहेछ। अब यति चाहिँ मैले बनाएँ होइन। अब भान्डा पनि भयो नि त, अब कराउनु हुँदैन मम्मीले किन गराएको यस्तो काठ खस्न भन्नु चाहिँ होइन, गराउनु त गरिहालेँ, बाक्लो त हुँदैन होइन, भए भइहाल्छ, नभएदेखि यो पछि त्यो काम दिइहाल्छ होइन। हिजो सबै रोपेको ठाउँतिर परेवा ढुकुरा र ढुट्टो। ल अहिले चाहिँ दिउँसोको 12 भन्दा माथि बजिसकेको छ है। म चाहिँ झपक्क भर्खाएर बसेको मात्रै थियो नि, फ्यासै नानीसँग मोबाइल थियो, अलिकति निदिहालेछु क्या। अनि कुशलले एकछिन त्यहाँ सघाउनुपर्छ भन्दै थियो मलाई, फोन गरेको रहेछ, नानीले फोन काटेछ क्या हो, मैले थाहा पाइनँ पनि होइन। अनि अहिले पो 20 मिनट भइसकेको छ उसले फोन गरेको मलाई होइन। अनि हतिन पत्ता जुरुको उठेर जाँदैछु भए गरिसकेँ कि एकछिन बिचरा मद्दत गर्नुपर्छ भन्दै थियो होइन। त्यही भएर उसको माथि उखुबारीतिर म कुदिरहेको छु भन्नुपर्छ है। अहिले चाहिँ हामी अब उखुमाथि छौँ है। हाम्रो चाहिँ यहाँ यो साथीहरूले लाइसेन्स भनेको त त्यहाँ भएको थियौँ है। अनि हाम्रो श्रीराम माइला काका ट्र्याक्टरमा हामी चाहिँ यहाँ पुरै एक ट्र्याक्टर माथि उखुमाथि बसेका छौँ। एकछिन चाहिँ माथि सघाउनु पर्ने भनेर म चाहिँ यहाँ उखु झार्नका लागि जाँदैछु भन्नुपर्छ होइन।
ए हो, उठाउनु बित्तिकै फोन काटेको
बाटो यसो नि त। ल हामी चाहिँ अहिले उखुमाथि छौँ होइन। प्रेम दाइ के भन्न चाहनुहुन्छ?
अरे यो मेरो मोबाइल टाँस्न मिल्दैन।
मिल्छ किन ल ल ल
ल
यो मलेसियाको नम्बर होइन?
है। ल हामी चाहिँ भट्टीमा आइपुग्न लागेको छौँ होइन। र हाम्रो ट्र्याक्टर चाहिँ हाम्रो उल्टो आएको नि त, त्यही भएर यहाँ बाटो देखाउने काम हुँदैछ। सबै उखु खोलाले गर्दाखेरि बाटो देख्ने गाह्रो नि त होइन। र भट्टी चाहिँ हाम्रो पर छ भट्टी चाहिँ। ल अहिले चाहिँ उखु हामीले अनलोड तानिसक्यो त मिसिन होइन।
धान पाए एकजना काम गरेर सबैलाई घाँस पुगिहाल्छ।
काका ट्र्याक्टर यता छ। हो प्रेम दाई।
यता सकिहालेँ।
त्यो बोरी त परेसम्म तनाउनु भएछ क्या।
त्यो माथि एक बान दुई बान अझै छ। त्यो खै 12-14 बान कति पेल्यो।
ल अहिले चाहिँ भट्टीबाट हामीले अब खुदो पनि चाख्यो नि त होइन, अलिक पेट पोले जस्तो रहेछ तातो तातो खुदो। अनि एउटा उखु बोकेर चाहिँ हामी अब लाग्यौँ घरतिर। यसो त्यहाँ गएर कामहरू के के छ यसो हेर्नु पऱ्यो नि त होइन। त्यहाँ गएर नानी नै हेऱ्यो भने कहाँ काम हुन्छ, कताको भनिदिनु होला। म खोलेको हिँड्ने मान्छे एक्कासी फोन आएपछि टाप उडेको नि त यता। ल अहिले चाहिँ हाम्रो बेलुकाको 4 बजिसकेको छ है। नानीहरूले गर्दाखेरि म निस्किनु पाइनँ नि त, अघि कुशलकोमा त्यहाँ जानुपर्ने थियो है, खाना मात्रै होइन सघाउनु जानुपर्ने थियो। त्यही अब अघि उखु मात्रै लगिदिएँ मैले, त्यति नै काम मात्रै भयो होइन। एकछिन त्यहाँ तुर्के पुलमा प्रोग्राम भन्ने मेरो कुरा आयो, अनि त्यसको काम पनि छ। पहिले पुल पुरा आउँछु नि त, अनि टाइम कति के हुन्छ होइन। अनि मास्टर उक्लिन्छु होला एकछिन। अब भोलि बुढी माइततिर जाने कुरा गरेको छिन् ससुरालतिर होइन। अनि यसो मम्मीसँग पर्मिसन लिनुपर्ने छ, कस्तो के भन्नुहुन्छ, कामको समय छ नि त, मिसिन गरेपछि झन् बिजी हुन्छ। अहिले मिसिन गरेको छैन नि त, अनि भोलि जान्छु भने गाडी पनि खोज्नु पऱ्यो, गाह्रो छ होइन। मम्मीसँग म कन्भिन्स गरेर हेर्छु कस्तो के हुनुहुन्छ। पुरा आइसकेको छु भन्नुपर्छ है। र म चाहिँ अब कुशल नेपाली हाम्रो माथि भट्टीमा उसले बोलाएको नि त, जानुपर्ने छ। बुढीहरू किन जानु पऱ्यो अब म यताउता भन्दै थिएँ, अब जे जस्तो भयो साथी हो होइन। उसले बोलाइसकेपछि म चाहिँ हिँड्न लागेको होइन। अब लुगाहरू यस्तै छ नि त, रातै पर्छ अलिक आउनु चाहिँ, अब कतिखेर पाक्छ उठाउनु पऱ्यो नि त होइन। त्यही हो, अब जाँदैछु उकालो भन्नुपर्छ है। दुःख लाग्छ क्या होइन। अब उमेरले हामी धेरै ठुलो भइसक्यौँ नि त, अब घरमा अब त्यही त हो नि, घरतिर काम त अब हामीले हजुर गरिन्छ र आफूसँग आउनेबाट पैसा कहीँ हुँदैन नि त होइन। अब बाहिर सोच्नै भ्याइँदैन क्या, घरमा काम भइसकेपछि यता गर्नु भनौँ उता गर्नु भनौँ, अनि आफूसँग पैसा नभएपछि बुवा मम्मीसँग माग्नुपर्ने अवस्था हुन्छ। अनि आफूलाई चाहिँ कस्तो क्या, अब यत्रो भएर पनि अब त्यही पनि सिङ्गल भयो नि त भन्नु होइन। अनि म्यारिड भइसकेपछि चाहिँ मर्नु हुँदो रहेछ क्या होइन। अनि तल भोलि वाइफ चाहिँ अब ससुरालतिर जाने भनेर गाडी भनेर आएको छ आउनु चाहिँ। यहाँदेखि निकै टाढा पर्छ क्या, अब किलोमिटर हिसाब गर्ने भन्दा झन् झन् 60-70 किलोमिटर जति पर्छ होइन। अब टर्निङ घुम्ने भनेदेखि अब सिधै पनि हामीलाई मान्छे हिँड्दा पनि नन स्टप हिँड्दा पनि 5 देखि 6 घन्टा मजाले लाग्छ क्या, त्यो टाढा पर्छ नि त। अब यहाँ हामी छौँ तुर्के पुलमा होइन, भोजपुर हो, हामी 12को हो भनेदेखि अब 10:30 पुग्नुपर्छ क्या, साम्बाङदेखि उभै जानुपर्छ होइन, झन् 9 आसपासमा पुग्नुपर्ने हुन्छ। अनि टाढै छ नि त, अनि गाडी भनेर आएको छु। अब हेरौँ भोलि कतिखेर आइपुग्नुहुन्छ होइन। अनि त्यही त हो, उकालोमा जाँदैछु होइन, यसो गरौँ भनेर। त्यही हो, अब भरिसक बिहे गरिसकेपछि उता मम्मी र बुढीको बिचमा परेपछि गाह्रो हुन्छ क्या। अब घरको अवस्था हेरेर काममा पनि छ होइन। अब बुढीले पनि बिचरा अब न कुनै तिज बाबा जान पाउँछिन्, अब न कुनै बुवाको मुख हेर्नु खासै त्यस्तो स्पेस हुँदैन नि त उनीहरूको कास्टमा होइन। अनि छेत्री उनीहरूले बढी हुन्छ। अन्त भएपछि टक्कै मम्मीसँग कुरा मिलाएर भन्नु चाहिँ भनेको छु नि त। फेरि पछि मेसिन काटेपछि बिजीको बिजी हुन्छ नि त होइन, जान पाइँदैन नि त। त्यही भएर म उकालो यस्तो स्याहा भएर क्या। ल म चाहिँ अहिले हाम्रो माथि मितबाको भट्टीमा आइसकेको छु होइन। हाम्रो कुशलले पनि धम्माधम खेलालेका छन् होइन। अनि यहाँ पाक्दैछ र यो उखु सबै उसको हो नि त। आज चाहिँ एक मात्रै भएछ नि त। अब बुवा बिचरा हाम्रै मितबाले हाल्नु भइसक्यो घाम चाहिँ, अनि उसले चाहिँ खुवाइ निकाल्दै फाल्ने भयो नि त।
हजुर
मुर्लाके आएको हो त?
होइन होइन रहेछ।
त्यो होइन,
अनि मिलियो होइन, टक्कै म चाहिँ आइपुगेछु, पाकेको छ। यता बुवाहरूभित्र प्याकिङ गर्दै हुनुहुन्छ। ल आज चाहिँ अब सखर नखाइ नछोड्ने भयो नि त। अब आफ्नै छिमेकी अब होइन, फुपूको छोरो यहाँसँगले उमेर लाएर यहाँभित्र आएको भन्न सक्ने देख्न सक्नुहुन्छ। यस्तो बल्दो रहेछ नि माको रक्स है। आम्मामा यार, यहाँ चाहिँ उस्तो मान्छे हाम्रो नि बाँच्न गाह्रो रहेछ हौ। मैले पत्ता भइसक्यो। आम्मामा ल यो चाहिँ भट्टी गएको देख्न सक्नुहुन्छ होइन। पुरै कुशल कुखुरा पलसै हुनुहुन्छ
त्यही भनेर
होइन। आम्मामा ल अहिले चाहिँ 6:39 भइसकेको छ होइन। र हाम्रो सखर पाकेको छ। फेरि त बाबुजीले खानासाना बोकेर म छ नि त होइन, बाबुजी त हुन्छ।
हो, कति भयो त हौ?
7 भन्दा 4 घन्टामा पाकेछ त, 7 भन्दा
8 बज्न आएको पाँचै मात्रै हुन्छ, अर्को पाँच पनि फेरि
राति राति दुई बजीतिर त
घन्टे घन्टे हुँदा आज दुई घन्टा पाक्ने रहेछ।
पाक्ने रहेछ।
हो रहेछ बुवा।
त्यसो भएछ
हजुर
त्यो अर्को आएन नि त बौला।
बौला चाहिँ फेरि यो माघबाट उता लाग्छ, यही ठिक हुन्छ नि, रसिलो हुन्छ क्या फेरि।
ल फाइनली अब चाहिँ भइसकेको छ होइन।
यो आज भोलि चाहिँ पात हामी अघि उखु पेल्छौँ भने त्यति ठाउँ चाहिँ हामी पातलो उठ्नु पर्ने रहेछ।
टाइम चाहिँ अहिले हाम्रो 7:30 भइसकेको छ होइन।
मैले यसपालिबाट थाहा। अनि अब यो मलाई फागुनतिर पेल्ने उखुलाई के पातलो उठ्नु, रसिलो भइरहन्छ, रस सुक्दैन।
क्याब देखेको छैन होइन।
अहिले अब चिनो नघटी हुँदै छेउ परेन हौ, यस्तो छुल्पीले अनि छेउ गर्नु परेन, त्यसो गर्नु पऱ्यो त।
ल अब चाहिँ हाम्रो फाइनल लुक आइसकेको छ होइन टक्कसँगले।
अघि मेरो त्यति हुन्छ है,
अहिले चाहिँ बेलुका 8 भइसकेको छ होइन। र हाम्रो दमादम गर्दै हुनुहुन्छ।
यो सबै चलाउँछ।